नमस्ते, म गायिका मेलिना राई। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ टिभी।
नमस्कार, म उमेश राई फुलन्देको आमा हास्य कलाकार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सिलिचुङ अनलाइन टिभी।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तुता इन्द्रजी विसा। हामी कहिले साहित्यका कुरा गर्छौँ, कहिले सङ्गीतका कुरा गर्छौँ, कहिले खेलकुदका कुरा गर्छौँ त कहिले व्यापार बिजनेसका कुरा गर्छौँ। यसै सिलसिलामा आज मसँग हुनुहुन्छ एकजना यस्तो प्रतिभा, उहाँ बेरिजोन एक्टिङ स्कुलका सञ्चालक पनि हुनुहुन्छ र उहाँ अहिले किराँती ऐतिहासिक नाटकमा पनि एउटा जीवन्त अभिनय गरिरहनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, यो कार्यक्रममा म मुस्कान राईलाई स्वागत गर्न चाहन्छु। मुस्कानजीहरूलाई स्वागत छ।
नमस्कार।
अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले व्यस्त भन्दा पनि अब नाटकहरूमा प्लस हाम्रो स्कुल चलिरहेको छ, त्यसैमा व्यस्त छु सर।
स्कुलमा।
हजुर
तपाईँ स्कुल भन्नुभयो, अघि मैले पनि उद्घोषमा भने बेरी जोन भनेर होइन, यो तपाईँको बेरी जोनमा के के कला सिकाउनुहुन्छ, के के गराउनुहुन्छ, यो कस्तो स्कुल के हो, यो अलिकति विस्तृत रूपमा जानकारी पाउन।
हजुर हजुर। हाम्रो बेरिजोनमा चाहिँ हामी एक्टिङमै फोकस गर्छौँ।
हजुर हजुर।
हजुर, एक्टिङको तपाईँको बेसिकदेखि लिएर चाहिँ हाई लेभल एक्टिङमै मात्र फोकस गर्छौँ हामी।
तपाईँले कहाँ सिक्नु भएको छ एक्टिङ चाहिँ?
मैले चाहिँ इन्डियामा बम्बईमा सिकेको।
बम्बई चाहिँ कति वर्ष सिक्नुभयो?
2009देखि 2017सम्म म उहीँ थिएँ बम्बईमा।
बम्बईमै।
हजुर,
कोसँग, किन, कसरी सिक्नुभयो त्यहाँ?
त्यहाँ चाहिँ मलाई सानैदेखि अलिक यस्तो कला क्षेत्रमा चाहिँ एकदमै रुचि राख्ने मान्छे।
रुचि। हजुर हजुर हजुर।
अनि सानोमा चाहिँ डान्सतिर पनि डान्स पनि गर्नुभयो, म अहिले गर्छु, तर त्यो टिचिङ नै गर्नु भनेपछि चाहिँ अलिक त्यो लेभलमा छुइनँ होला होइन, तर डान्सहरू चाहिँ गर्छु।
छैन। हजुर
सानोमा डान्सहरू गर्थेँ, तर इन्डिया पुगेपछि त्यस्तै रुचि एक्टिङतिर बढ्यो।
हजुर हजुर। तपाईँले यो एक्टिङ सिक्नु मात्रै भयो कि काहीँ फिल्मतिर अभिनय पनि गर्नुभएको छ?
फिल्मतिर चाहिँ अभिनय गरेको छैन, नाटकहरूमा मैले इन्डियामा बस्दाखेरि दुई चारवटा नाटकहरू खेलेको थिएँ।
नेपाली कि हिन्दी नाटक?
हिन्दी नाटक, इन्डियामा बस्दाखेरि चाहिँ हिन्दी नाटक।
हजुर।
हजुर
त्यहाँ कसरी चान्स पाउनुभयो? जुन बलिउड जस्तो यो त विशाल इन्डस्ट्रीमा नाटक खेल्ने मौका कसरी पाउनुभयो?
हजुर। त्यो पनि अब काम गर्दै गइयो। बेरिजोन एक्टिङ्ग स्कुल यसको जुन हामीले नेपालमा चलाइरहेको छौँ, त्यसको हेड ब्रान्च चाहिँ बम्बईमा हो, त्यसको सेकेन्ड ब्रान्च दिल्लीमा हो, यो चाहिँ थर्ड ब्रान्च हो।
हजुर। ए हजुर
अनि हामी यही स्कुलमा दिल्ली बम्बईमा चाहिँ सिक्यौँ। त्यहाँबाट अब हामीलाई चाहिँ नाटकको लागि कास्टिङ गर्नुभयो, अनि हामीले चाहिँ नाटकहरू 3-4वटा गरेको थियौँ त्यहाँबाट, त्यहीँबाट।
हजुर। तिन चारवटा गर्नुभयो।
हजुर
तपाईँले उहाँ एक्टिङ कला सिक्दा सिक्दै नाटकमा अभिनय गर्नुभयो।
हजुर हजुर हजुर।
त्यसपछि नेपाल आउनुभयो यहाँले, नेपाल आएर यो बेरिजोनको यहाँ शाखा खोल्नुभयो।
सबैभन्दा पहिला त त्यहाँ एक्टिङ कोर्स गरेँ, त्यसपछि मैले 2 वर्ष जति नाटक गरेँ।
हजुर।
त्यसपछि त्यही बेरिजोन एक्टिङ्ग स्कुल बम्बईमा मैले टिचिङ गरेँ 5 वर्ष।
ए त्यहीँ नै। हजुर हजुर
हजुर हजुर। त्यसपछि चाहिँ फेरि मैले यो स्कुललाई चाहिँ नेपाल लिएर आएको छु।
हजुर।
हजुर।
अहिले यहाँ यो एक्टिङ्ग स्कुल छ तपाईँको, यसको व्यापार बिजनेस कस्तो छ नेपालमा, कतिको सम्भावना बढ्दै गइरहेको छ?
सम्भावना चाहिँ धेरै नै छ भन्नुपर्दा है।
हजुर हजुर हजुर। तपाईँले अहिले यो बेरिजोन स्कुल सञ्चालन गरिरहनु भएको छ, यो स्कुलमा कति स्टुडेन्ट छ अहिले तपाईँको?
हजुर, अहिले चाहिँ हामीसँग 3 सिफ्ट छ।
हजुर।
त्यसमा हामीसँग 35-40 जना स्टुडेन्टहरू हुनुहुन्छ।
विद्यार्थीहरू छन् जो काठमाडौँ भ्यालीभित्रकै छन् कि बाहिरका पनि छन्?
हजुर हजुर हजुर। होइन, सबै बाहिर स्टुडेन्टहरू चाहिँ अब बाहिरबाट आउनुभएको, तर बसाइ चाहिँ काठमाडौँ, ललितपुर होइन, भक्तपुर, हजुर, त्यहाँबाट चाहिँ आउनुहुन्छ यहाँ, उता बौद्ध टाढा टाढाबाट आउनुभएको छ यहाँ।
काठमाडौँ भएकाहरू। हजुर हजुर। टाढा आउनुहुन्छ।
हजुर
यहाँबाट जो विद्यार्थीहरू उत्पादित भए, यहाँ सिकेर गएका कलाकारहरू हुनुहुन्छ होला कोही होइन, उहाँहरूको नाम लिनै पर्ने कोही हुनुहुन्छ अथवा उहाँले जुन उल्लेखनीय प्रगति गर्नुभएको, यो यहाँ कला सिकेर अभिनय सिकेर बाहिर निस्केर उल्लेखनीय काम गर्नुभएको कोही छ?
हजुर हजुर हजुर। अहिले चाहिँ हाम्रो रूपेश झाले एउटा हलिउड फिल्म नेपालमै सुट भएको थियो, the man from Kathmandu.
हजुर। The man from Kathmandu.
Kathmandu, हजुर, उहाँ काम गर्नुभएको छ त्यो मुभीमा।
हजुर हजुर हजुर
अनि अरू अरू एडहरूतिर, अब नाटकतिर, अब 1 साल हुँदैछ यो स्कुल हामीले सञ्चालन गरेको नेपालमा चाहिँ।
हजुर हजुर।
अनि त्यो अनुसार सानो सानो कामहरू गरिराख्नु भएको छ अहिले चाहिँ। अब सुरु नै छ हाम्रो पनि होइन।
हजुर हजुर।
हजुर
तपाईँ अहिले यो नाटकमा पनि काम गर्दै हुनुहुन्छ, जो ऐतिहासिक क्रान्ति ऐतिहासिक नाटक बनाउनु यहाँले, त्यो नाटक चाहिँ के हो, खास कस्तो हो?
हजुर हजुर। यो हाम्रो नाटक चाहिँ लेख्नुभएको डाक्टर विष्णु सिंहले, अनि अहिले डाइरेक्सन गर्नुहुँदैछ हाम्रो प्रवीण सरले।
हजुर हजुर हजुर
नाटक ऐतिहासिक भन्दा पनि हामी किराँतीहरूको राजा अटल सिंह हतुवागढीको राजा, 244 वर्ष पुरानो स्टोरी होइन।
हजुर हजुर हजुर
गोर्खाबाट चाहिँ पृथ्वीनारायण शाहले सैनिक सेनाहरू पठाएर त्यो हतुवागढीलाई चाहिँ कसरी खत्तम गर्यो, कब्जा गर्यो, अटल सिंहलाई त्यहाँबाट भगायो, मार्यो भन्ने त्यो बेसमा छ हाम्रो होइन।
हजुर हजुर। कब्जा गर्यो। हजुर हजुर।
अनि त्यसमा काम गरिरहेको छौँ मैले। हाम्रो सोहरू चाहिँ 21 वैशाख 21बाट सुरु हुन्छ।
कहाँ कहाँ सो गर्दै हुन्छ यो?
सो चाहिँ हामीले बेरिजन एक्टिङ स्कुलमा यहीँ हाम्रो स्कुलमा इस्टाब्लिस गर्दैछौँ।
यहीँ नै
हाम्रो नयाँ एकदम जोस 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 जागर लिएर अर्को अब इस्टाब्लिस हुँदैछ बेरिजन थिएटर ग्रुप भनेर।
थिएटरकै रूपमा। हजुर हजुर। बेरिजन थिएटर।
हजुर, नेपालमा।
हजुर, त्यो बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, बनाउँदैछौँ एकदम।
नाटकमा तपाईँको भूमिका कस्तो छ?
नाटकमा चाहिँ एकदमै रमाइलो। अब अटल सिंहको नातिको क्यारेक्टर प्ले गरेको छु।
हजुर हजुर।
मेरो भूमिका चाहिँ एकदमै राजाको नाति हो देखाउने अब होइन, हाइफाई भन्दा पनि स्ट्रङ होइन, बाउ चाहिँ विक छ होइन, तर नाति चाहिँ एकदमै एज सानै भए पनि तिनीहरूलाई हामीले हराउनुपर्छ, जित्नुपर्छ, हामी हतुवागढीको लागि लड्नुपर्छ भन्ने एकदम हिम्मत भएको नाति हो क्या।
हाइफाई स्ट्रङ वेमा। हजुर, बलियो। हजुर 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 हजुर।
हजुर,
यो नाटकमा अभिनय गर्न कतिको सजिलो हुन्छ?
सजिलो मन पऱ्यो भने जुनै काम पनि सजिलो नै हुन्छ सर।
सजिलो हुन्छ।
एकदम इच्छा मनबाट चाहियो भने जुनै कामहरू पनि सजिलो नै हुन्छ, तर हार्डवर्क चाहिँ गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, इन्जोय गर्दै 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 मजा आइहाल्छ।
हजुर। तर अभिनय गर्न निकै गाह्रो हुन्छ अरे नि त।
गाह्रो त छ नि सर। अब नेपाल भन्दा यो वर्ल्डको सबभन्दा टफ काम भनेको अभिनय नै हो।
हजुर
अभिनय या फिल्म मेकिङ, यो इन्डस्ट्री नै सबभन्दा टफ हार्ड वर्किङ भनेको।
हजुर।
हजुर
तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, ह्यान्डसम। तपाईँको ज्यान पनि एकदम फिटनेस छ। तर अधिकांश आदिवासी जनजातिहरू जो हुनुहुन्छ उहाँहरू त लाउरे लाग्छन्, बेलायतका लाउरे हुन चाहन्छन्। तपाईँ चाहिँ किन यो कलाकारिता क्षेत्रमा?
सर, हुन त म पनि सानैदेखि इच्छा चाहिँ लाउरे नै हुँ भन्ने थियो, तर अब समयले साथ दिएन।
हजुर हजुर हजुर।
समय परिस्थिति त्यस्तै छ, त्यस्तै थियो होइन।
हजुर हजुर हजुर
खोटाङमा जन्मेको मान्छे है, माओवादी र सैनिकहरूको गोलीबाट बच्दै बच्दै इन्डिया पुगेर अब के गर्ने सर, लाउरे भिडिएन नि, भिड्ने मौका कहाँ पाइयो।
हजुर हजुर। लाउरे भिड्नुभयो, भिडिएन। हजुर
अब इन्डिया पुग्यो, त्यसपछि जे होस् दाइ हुनुहुन्थ्यो, उहाँले पढाउनु भयो होइन, उहाँले साथ दिनुभयो।
हजुर हजुर हजुर।
त्यहाँबाट चाहिँ लाउरे छोडेर यो फिल्डतिर चाहिँ लाग्यो सर।
यो भित्र लाग्नुभयो।
हजुर
हजुर। यहाँले अलिकति बाल्यकालका कुरा पनि कोट्याउनु भयो यहाँले होइन। यहाँको जन्म खोटाङमा भयो भनेर चाहिँ थोरै सन्देश झिक्नुभयो।
हजुर हजुर।
खोटाङको कुन ठाउँ कहाँ भएको थियो?
खोटाङ देवस्थान।
देवस्थान, पहिलाको देवस्थान गाविस, अहिले
हजुर हजुर हजुर। अहिले चाहिँ जन्तेढुङ्गा नगरपालिका। हजुर हजुर हजुर
जन्तेढुङ्गा नगरपालिकामा जानुभयो। त्यहाँ जन्तेढुङ्गा नगरपालिका जुन अहिले पहिला देवस्थान गाविस होइन, त्यहाँ तपाईँ जन्मिनुभयो, त्यहीँ पढ्नुभयो।
हजुर हजुर।
कति क्लासमा त्यहाँ पढ्नुभयो?
म 9 क्लास पढेको चिसापानी स्कुलमा।
चिसापानीमा पढ्नुभयो,
हजुर, त्यहाँबाट 9 पढ्दा पढ्दै त्यहाँबाट चाहिँ त्यही अघि नै भने बन्दुकबाट बचेर उता हजुर मुम्बई पुगेँ।
मुम्बई पुग्नुभयो। 9 कक्षासम्म त्यहाँ पढ्दाखेरि तपाईँको दिनचर्या कसरी बित्यो ती दिनहरूमाथि, जो बाल्यकालमा जब तपाईँ 5-6 वर्ष हुनुभयो, त्यहाँदेखि तपाईँ स्कुल जान सुरुवात भयो, त्यहाँदेखिको तपाईँ सम्झेदेखिको 9 क्लास पढिन्जेलसम्मको दिनचर्या कस्तो रह्यो त्यो जन्तेढुङ्गा अथवा देवस्थान गाविसमा?
अब गाउँको लाइफ हो है सर, अब त्यस्तै थियो पहिला। अहिले पो अलिकति डेभलप धेरै चिजहरू अहिले भएको छ।
हजुर हजुर
त्यति बेला हामीसँग केही पनि थिएन।
हजुर।
हामीले नुन चामल बोक्नु जानुपर्दा पनि धेरै टाढो जानु पर्थ्यो, बेल्टा जानु पर्थ्यो।
बेलुका जानु पर्थ्यो। हजुर।
अहिले त हामीले केही गर्नु पर्दैन त्यहाँ।
तपाईँले त्यतिखेर नुन चामल लिनको लागि ढाकर पनि बोक्नुभयो?
ढाकर चाहिँ बोकिनँ सर, झोला चाहिँ बोकेँ, ढाकर चाहिँ बोकिनँ मैले।
झोलामा झोलामा बेलटारबाट नुन बोकेर लानुहुन्थ्यो,
हजुर, बेल्टाबाट 25 धेरै त सक्दिनँ थिएँ, 25-30 केजी चाहिँ ल्याउँथेँ।
25 केजी बोकिनुहुन्थ्यो है।
हजुर हजुर।
अनि 9 क्लासमा तपाईँ पढ्नुभयो, त्यहाँ त्यति बेला फिल्महरू पनि हेर्नुहुन्थ्यो?
फिल्महरू त टिभीमा कहिलेकाहीँ।
टिभीमा एकदम कमै त्यतिखेर हुँदैन थियो।
हजुर हजुर, एकदमै कमै, एकदम कमै।
हजुर। तर कसरी तपाईँ कला क्षेत्रमा मोह चाहिँ जाग्यो त?
त्यही अब गाउँमा पनि अब नाचगान, मादल बजाउने, यताउता गीत गाउने, त्यो चाहिँ सानैबाट अब रुचि थियो, हजुर गरिन्थ्यो पनि होइन।
हजुर। गरिन्थ्यो। हजुर
अब तिहारमा नाच्ने, गाउने, बिहामा।
हजुर
त्यसपछि अचानक सिफ्ट भयो बम्बईतिर।
हजुर।
धेरै
तपाईँ माओवादीबाट विस्थापित भएकै हो त, जनयुद्धबाट विस्थापित भएर मुम्बई पुग्नु भएको कि आफ्नै आफ्नै के अरे अवसर खोज्दै खोज्दै मुम्बई पुग्नु भएको?
यस्तो एकदम उहाँहरूसँग भागेर गएको सर भन्नुपर्दाखेरि त्यही, किनभने अब हामी पढ्नै नपाउने स्कुल जाँदाखेरि एकदमै अलिक चलाक मान्छे पायो कि है उसको पछि या त उसँगै यस्तो कुराहरू के अब स्कुल आउने, मिटिङ, पढाइ छोडेर मिटिङमा बस्नुपर्ने सबै, अनि सबैलाई पोस्ट अलग अलग दिने, यो यो काम गर्नु लाउने, अनि पढाइ त के पनि थिएन सर।
किन भाग्नु पर्यो? हजुर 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 हजुर। त्यतिखेर। हजुर।
अनि हामी त भाग्ने नि, स्कुलबाट भाग्ने, माओवादी आयो कि भाग्ने।
भाग्नु। हजुर। तपाईँ त्यहाँबाट भागेर इन्डिया जानुभयो, म मुम्बई जान्छु कलाकारिता पनि सिक्छु भनेर एउटा उद्देश्य लिएर जानुभयो कि तपाईँ घुम्दै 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 त्यहाँ पुगेर चाहिँ अभिनय सिक्नतिर लाग्नुभयो?
त्यस्तो चाहिँ होइन सर। बम्बई गएपछि पढाइ चाहिँ कन्टिन्यू गर्छु, दुःख सुख जस्तो भए पनि भनेर चाहिँ सोच लिएर गएको थिएँ।
हजुर हजुर हजुर। तपाईँ जब 9 क्लास पढ्दा पढ्दै घर छोडेर हिँड्नुभयो, त्यस पछाडि कति दिनमा मुम्बई पुग्नुभयो?
हजुर, कमसेकम सर 5 दिन लाग्यो होला कि मलाई बम्बईमा।
5 दिन पुग्नुभयो।
5 दिन।
तपाईँसँग साथी पनि हुनुहुन्थ्यो कि एक्लै?
साथी हुनुहुन्थ्यो, दाइ हुनुहुन्थ्यो, अनि एकजना साथी हुनुहुन्थ्यो, 3जना थियौँ।
दुईजना तिनजना हुनुहुन्थ्यो।
राति गाडी नचल्ने, दिनमा मात्रै चल्ने, राति दिनमा पनि एकदम चेकिङ, त्यहाँदेखि त्यहाँ चेकिङ हुने गाडीमा, अनि बसदेखि उत्रिनु पर्ने, हिँडेर फेरि जानुपर्ने, फेरि बर्खाको मौसम थियो, पानी परेर पुलहरू सबै पानीले भत्काइ लगेर कहाँ हामी त रातभरि त्यहीँ बस्नुपर्ने।
हजुर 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 हजुर
5-6 दिन, अब धेरै 14-15 वर्ष अगाडिको कुरा होइन सर, 6 दिन जति लाग्यो होला बम्बई।
हजुर हजुर। तपाईँ मुम्बई पुग्नुभयो, मुम्बई पुगेपछि त्यहाँ कोही आफन्त थिए कि के गर्नुभयो त्यहाँ पुगेर? पहिला साथीहरू हुनुहुन्थ्यो, उहाँकै घरमा बस्नुभयो गएर।
हुनुहुन्थ्यो उहाँ साथीहरू, दाइहरू हुनुहुन्थ्यो, हजुर गाउँकै। हजुर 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 हजुर।
त्यस पछाडि मुम्बई पुगेको कति दिन पछाडि एक्टिङ सिक्नु थाल्नुभयो?
एक्टिङ त सर मैले 2009मा सिकेको, म 2004मा इन्डिया गएको हो होइन।
2009मा। ए हजुर, 5 वर्ष चाहिँ
हजुर, 5 हजार चाहिँ मैले स्टडीमा, हजुर ल्याङ्ग्वेजहरूमा स्टडी गरेँ।
स्टडी गर्नुभयो। हजुर। अनि त्यहाँ तपाईँ घर छोडेर हिँडेको मान्छे खर्च कसरी जुट्थ्यो?
खर्च त उहाँ दाइ हुनुहुन्थ्यो इन्डियामा, उहाँले हेल्प गर्नुभयो हजुर।
दाइले सबैले भन्नुहुन्थ्यो, तपाईँ आफै जब गर्नु भएन?
पछि गरेँ, जबहरू पनि गरेँ पछि, अनि त्यस्तै त्यस्तै अब दाइले पनि हेल्प गर्नुहुन्थ्यो, अनि त्यसरी अगाडि बढ्यो लाइफ चाहिँ।
हजुर हजुर हजुर। त्यस पछाडि मुम्बईमा कति वर्ष सिक्नुभएको तपाईँले एक्टिङ?
एक्टिङ 2009बाट 2017 भनेपछि 7-8 वर्ष।
7-8 वर्ष सिक्नुभयो।
हजुर हजुर
7-8 वर्ष सिकेर नेपाल फर्किनु भयो अनि बेन्जोर स्कुल खोल्नुभयो।
हजुर हजुर।
यहाँ त महँगो होला नि त विद्यार्थीको लागि त, जस्तै नयाँ एक्टिङ सिक्न विद्यार्थीको लागि त महँगो होला फीहरू।
छैन सर, कम्पेयर टु इन्डिया होइन, कम्पेयर हामीले प्याकेजमा सर,
प्याकेजमा हो कि कति लाग्छ प्याकेजमा?
प्याकेजमा अहिले 25,000 3 महिनाको छ सर।
3 महिनाको।
हजुर, तर सेम कोर्स हामीले इन्डियामा, म अब त्यहीँ पढेको है, त्यहीँ मैले टिचिङ गरेको, त्यहाँ चाहिँ इन्डियामा चाहिँ 3 महिनाको 1,80,000 आइसी सेम कोर्सको लागि लिन्छ।
हजुर हजुर। सेमको साइज 3
तर हामीले चाहिँ यो नेपालको हाम्रो इन्डस्ट्री, हाम्रो मार्केट हेरेर चाहिँ एकदमै कम लो प्राइस होइन, जसले भए पनि यति म्यानेज गर्नु सक्छ होइन सर।
लो प्राइस। हजुर हजुर हजुर।
त्यसमा चाहिँ हामीले यति
25,000को 3 महिने कोर्स भन्नुभयो, 3 महिनाभित्र के के सिकाइन्छ?
एक्टिङको बारेमा त सर सबैभन्दा पनि सबै त लाइफमा कसैले पनि सिक्दैन एउटा एक्टरले होइन।
हजुर
हर जुनै पनि काम गर्दाखेरि त्यहाँ उहाँले अर्को नयाँ काम गर्नुपर्छ, त्यही भएर सिक्नुपर्छ।
हजुर हजुर
तर एक्टिङ चाहिँ के हो, कसरी गर्नुपर्ने र एक्टिङको बारेमा बेसिक चाहिँ सबै चिज थाहा हुन्छ सर।
हजुर
अनि अब आफूलाई ग्रोथ गर्ने, आफूलाई डेभलप गर्ने भनेको त उहाँको काम होइन, लाइफ टाइम काम गर्नुपर्छ, यो फिल्ड नै त्यस्तो छ।
हजुर हजुर
हामीले यो प्रमिस गर्दैनौँ कि सबै चिज तपाईँलाई सिकाउँछौँ, कहिले पनि त्यो एक्टिङमा कहिले पनि त्यस्तो हुँदैन।
हजुर
हामीले चाहिँ
हजुर। जस्तै तपाईँको स्कुलसम्म कोही विद्यार्थी न्यू स्टुडेन्ट आउनु चाहेको खण्डमा कसरी सम्पर्क गर्ने?
हाम्रो वेबसाइट छ, फेसबुक पेज छ सर, अनि हाम्रो कन्ट्याक्ट नम्बर होइन, लोकेसन चाहिँ विशाल चोक नियर सातो बाटो, सातो बाटोको छेउमै होइन, त्यति खोजेपछि भेटिन्छ सर।
हजुर। लोकेसन के छ? हजुर। तपाईँ यो स्कुल मात्रै सञ्चालन गरेर बसिरहने हो कि म्युजिक भिडियोतिर पनि जान चाहनुहुन्छ, के छ विचार?
काम चाहिँ गर्ने हो सर होइन, काम गर्नुको लागि आएको हो।
हजुर हजुर
तर अहिले चाहिँ एकदमै फोकस मैले स्कुलमै गरिरहेको छु।
हजुर
अनि अब म्युजिक भिडियोहरू धेरै गर्दिनँ सर, म गरेँ भने एकदम मेरो पनि इच्छा छैन, एउटा दुइटा चाहिँ म गर्छु म्युजिक भिडियो।
हजुर। म्युजिक भिडियोमा गर्नुभएको छ कि छैन यहाँसम्म?
छैन अहिलेसम्म छैन सर, चाहना छ तर सर एउटादेखि दुइटा लिएर त्यति मात्रै।
गर्ने चाहना चाहिँ छ, किन बढी चाहिँ नगर्ने?
किनभने मैले सर एक्टिङ सिकेको मान्छे, म चाहिँ एक्टिङमै जाने इच्छा छ।
तर म्युजिक भिडियोमा काम गर्दाखेरि एक्टिङलाई के प्रभाव पार्छ?
प्रभाव त पार्दैन सर, तर मान्छेको सेटिस्फाई अलग अलग। अब धेरै चाहिँ एक्टिङमा र भिडियोमा धेरै फरक छ होइन सर।
अलग अलग। हजुर
तपाईँले 300वटा भिडियो बनाउनुहोस् र एउटा यता एक्टिङमा एउटा मुभी बनाउनुहोस्, त्यो बराबरी हो कि।
हजुर।
त्यही भएर भिडियोको लागि
तर यो स्कुल सञ्चालन गरेर मात्रै त पैसाको लागि मात्रै नाम त भएन नि।
नाम त भएन भन्नाले
जस्तै हजुर, जस्तै तपाईँको नामको प्रचार प्रसार त हुनु पऱ्यो नि त, तपाईँको नाम त आएन। म्युजिक भिडियोमा काम गर्नुभन्दा नाम त प्रचार प्रसार हुने भयो, यता त पैसा मात्रै कमिने भयो नि।
यस्तो सर, अब काम चाहिँ गर्नु जरुरत छ होइन।
हजुर
काम गर्दै गर्दै गएपछि अब हामीले काम गरिरहेका छौँ, नाटकहरू गरिरहेका छौँ, बिस्तारै बिस्तारै हाम्रो नाम पनि आउँछ भन्ने आशा छ।
हजुर हजुर।
अब
तर नाटक हेर्ने दर्शकहरू एकदमै कम हुन्छन् नि नेपालमा।
होइन सर, अहिले त धेरै बढिसक्यो। मैले जति पनि नाटकहरू हेर्नु गएको छु त्यहाँ त मुभीभन्दा पनि नाटक धेरै बेसी छन् अडियन्सहरू।
हजुर
नाटकहरू धेरै हेर्नु चाहन्छु म पनि नेपालमा हाम्रो होइन।
हजुर। तर नाटक क्षेत्रबाट चाहिँ माथि उठेर नेपाली चलचित्र क्षेत्रमा राम्रो प्रभाव देखाएका कलाकार थुप्रै छन्।
हजुर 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 हजुर, त्यही हो हाम्रो पनि।
तपाईँको भविष्य सोचाइ चाहिँ के छ ती फिल्मै पुग्ने?
अब हो, हाम्रो एकदमै टार्गेट चाहिँ त्यही हो हाम्रो।
नेपाली मुभीमा?
हजुर, अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष मेहनत गर्ने, त्यसपछि हाम्रो ग्रुप बेरिजोनको ग्रुपले पनि एउटा कुनै मुभीहरू बनाओस् होइन, राम्रो राम्रो कलाहरू देखाओस् होइन, त्यही हाम्रो पनि इच्छा त्यही हो।
हजुर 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 हजुर।
हजुर
तपाईँ अहिले स्कुल सञ्चालन गरिरहनु भएको छ, नाटकहरू खेल्दै हुनुहुन्छ, नाटक गरिरहनु भएको छ, यसको अलावा अरू योजनाहरू के छन्?
हजुर हजुर। अरू योजना सर खासै त्यस्तो त छैन अहिले होइन।
हजुर हजुर
हाम्रो स्कुल चाहिँ हाम्रो स्कुलमै फोकस छ धेरै।
हजुर हजुर
अनि हामीले नाटक गरिरहेका छौँ। अब यो नाटक सकिने बित्तिकै फेरि अर्को हामी नाटक सुरु गर्नेछौँ होइन।
हजुर
अनि अहिले फिल्मतिर अफरहरू पनि आएको छन् होइन, म्युजिक भिडियोतिर अफर पनि आएको छन्, तर अहिले साइडमा छौँ।
हजुर हजुर हजुर। तत्काल नगर्ने योजना बनाउनुहुन्छ।
हजुर, अहिले चाहिँ नगर्ने।
जस्तै नेपालमा नाटक हेरेर जीविकोपार्जन गर्न सकिन्छ?
गाह्रो छ सर, त्यो एकदमै गाह्रो छ। फेरि पनि च्यालेन्जिङ, हामीले च्यालेन्ज लिएको छु, मैले च्यालेन्ज लिएको छु।
गाह्रो छ। हजुर हजुर
मैले हारेँ भने म मेरो स्टुडेन्टहरूलाई म कसरी माथि ल्याउने, त्यही भएर म चाहिँ एकदमै गर्छु नै भनेर आएको छु होइन।
हजुर हजुर हजुर
जीविका चलाउनु या ऊ गर्नुभन्दा म चाहिँ कसरी चाहिँ यो फिल्डमा कसरी सस्टेन हुने, त्यो चाहिँ एकदमै गाह्रो छ।
हजुर हजुर।
त्यही मेरो
तर तपाईँहरूले थिएटरमा मात्रै देखाइरहनु भएको छ कि भिडियोको रूपमा बाहिर पनि ल्याउनु भएको छ तपाईँहरूको नाटकहरूलाई?
भिडियोभन्दा पनि हाम्रो जुन हामीले कुराहरू सिकाउँछौँ, हामीले जुन प्रोजेक्टहरू सिकाउँछौँ स्कुलमा, त्योहरू चाहिँ अब सबै त्यो चिजहरू चाहिँ हामी युट्युबतिर पनि हाल्छौँ।
हजुर
हजुर, अनि नाटक चाहिँ अहिले अब हाम्रो फर्स्ट नाटक हो, बेरिजोन प्रस्तुति फर्स्ट टाइम हो होइन।
हजुर
अनि अब बिस्तारै हेर्दैछौँ।
हजुर।
अनि हजुर, अहिले चाहिँ त्यही तपाईँले सोध्नुभयो, यसको अलावा त खासै केही छैन, यसैमा फोकस छ।
केही छैन। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, तपाईँको विषयमा धेरै कुरा जानकारी पाइयो र हाम्रा दर्शकहरूले पनि धेरै कुरा जानकारी पाए होला होइन, पाउनुभयो दर्शकहरूले पनि जानकारी, धेरै कुरा जानकारी पाउनुभयो दर्शकहरूले पनि। अब अन्त्यमा मैले सोध्न भुलेको र तपाईँले भन्न चाहेको कुराहरू अथवा दर्शकलाई तपाईँले प्रस्ट्याउन खोजेको कुराहरू के छन् भनिदिनुहोस् न।
हाम्रो स्कुल अहिले बेरिजोन एक्टिङ्ग स्कुल नेपालमै छ होइन। यसको हेड ब्रान्च चाहिँ बम्बईमा, अर्को ब्रान्च छ दिल्लीमा, हाम्रो नेपालको चाहिँ थर्ड ब्रान्च हो। र इन्डियामा चाहिँ एकदमै इस्ट्याब्लिस भएको, यदि तपाईँहरूले पत्याउनुहुन्न भने जानुहोस् युट्युबमा, वेबसाइटमा होइन, शाहरुख खानदेखि लिएर वरुण धवन, अर्जुन कपुर, मनोज बाजपेयी, ज्याकलिन फर्नान्डिज सबैले उहीँबाट ट्रेनिङ गर्नुभएको स्कुल हो। राम्रो राम्रो सिस्टम छ, आउनुहोस् कोही इच्छुक हुनुहुन्छ भने होइन। हाम्रो एड्रेस चाहिँ सातो बाटो विशाल चोकमा छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, हजुरलाई पनि।